दर्शकबिनहरू लासो फ्याफुल्ला नमस्कार। फेरि नयाँ अपडेटका साथ म उपस्थित भएको छौँ। आज फेरि बीपी राजमार्ग सम्बन्धी केही जानकारीमूलक भिडियो लिएर आएको छौँ। नियमित भिडियोका साथ म उपस्थित भएको छौँ। आजको भिडियो के कस्तो लाग्यो, सल्लाह सुझावसहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सक्दो सेयर पनि गर्न नभुल्नुहोला भन्दै आजको भिडियोतर्फ लागौँ। दर्शकबिनहरू, यो सिन्धुली दुम्जा सुनकोशी गाउँपालिका वडा नम्बर 1 स्थित नेपालथोक प्रहरी चौकी चेकपोस्ट, अस्थायी चेकपोस्ट अगाडिको दृश्य हो यो। बीपी राजमार्ग के कसरी काम भइरहेको रहेछ भन्ने सन्दर्भका साथ भिडियो लिएर आएको छौँ। यो भिडियोलाई चाहिँ हजुरहरूले माया गरेर एकदम सक्दो सेयर पनि गर्नुहोला। यहाँ तपाईँको भट्टाभट फर्मा ठोक्ने काम चाहिँ भइरहेको रहेछ। यो करिब भोलिको लागि तयारीको अवस्था होला। दर्शकबिनहरू, यो ठ्याक्कै नेपालथोक चेकपोस्टभन्दा अगाडि अस्थायी प्रहरी चौकी चेकपोस्टभन्दा अगाडिको नेपालथोकको झोलङ्गे पुलभन्दा केही माथिको दृश्य हो यो। यहाँ चाहिँ काम लगभग लगभग तपाईँको भइरहेको रहेछ र काम पनि अब यो माथि ठेकदारहरूले चाहिँ तपाईँको यो माथिल्लो भेगमा पनि यही ठेकदारले काम गरिरहेको रहेछ। त्यो भएर तपाईँको यहाँ चाहिँ खासै तपाईँको यो धेरै चाहिँ बाँकी छैन रहेछ। करिब तपाईँको यो भागमा चाहिँ लगभग तपाईँको होला 2 मिटर जति यो ढलान गर्नलाई यो सिमेन्टे हालेर, हेर्नुहोस् त, सिमेन्टे हालेर खासै धेरै त छैन, यति मात्रै हो, यति चाहिँ रहेछ। यसरी काम भइरहेको रहेछ। यो ठ्याक्कै तपाईँको आँपगढी बजार अर्थात् घ्याम्पे, हजुरहरूलाई यात्राको क्रममा घ्याम्पे खोला भनेर थाहा होला। त्यो घ्याम्पे खोलाभन्दा मुनि अर्थात् नेपालथोक अस्थायी प्रहरी चौकी चेकपोस्टको अलिकति अगाडि यो पुल भेटिन्छ। त्यो पुलभन्दा अलिकति त्यो तेर्सोको दृश्य हो यो। हजुरहरूलाई थाहै होला, किनभनेदेखि हजुरहरू पूर्वको यात्रा गर्दाखेरि या अर्थात् तराईको यात्रा गर्ने क्रममा यो नेपालथोकको चेकपोस्ट, यो झोलङ्गे पुल चाहिँ याद होला। यो झोलङ्गे पुलभन्दा केही माथिको दृश्य हो यो। यसरी काम भइरहेको रहेछ फटाफट। लगभग लगभग तपाईँको असारको 15 भन्दा उता 25 भन्दा यता चाहिँ यही रोडमा गुडाउने भनेर भनिरहनु भएको छ यो ठेकदारले, यहाँ कन्ट्र्याक्ट ठेकदारले। यहाँ चाहिँ यो उठाएर यहाँ चाहिँ तपाईँको बगरको ढुङ्गा माटो ल्याएर फिलिङ गरेर यो रोडको तपाईँको यो रोड बराबर उठाउने छ। यसरी चाहिँ तपाईँको काम हुँदो रहेछ। यसरी हेर्नुहोस् त, यहाँ चाहिँ फेरि अलि धेरै बाँकी रहेछ योभन्दा अगाडि। फर्मा ठोक्ने काम चाहिँ भइरहेको रहेछ। यतातिर फर्मा ठोक्दै रहेछ, भोलिको ढलान होला सायद। यसरी चाहिँ ओके छ नि त, एकदम काम चाहिँ तपाईँको भइरहेको छ। यो कामलाई चाहिँ तपाईँको नियमित रूपले यो भिडियोसँग ल्याउनेछ, कसरी काम भइरहेको छ र कति काम भइरहेको छ भन्ने। दर्शकबिनहरू, आजको भिडियोमा हजुरहरूले लाइक, सक्दो लाइक गरेर, सेयर पनि धेरैभन्दा धेरै गरेर र कमेन्ट पनि गरेर नबिर्सनुहोला। हिजो योभन्दा यो फिलिङ गर्दाखेरि हजुरहरूलाई देखाएको थियो भने अहिले फिलिङ गरेर पनि केही हदसम्म उठेको देखिन्छ। हजुरहरूले योभन्दा अगाडिको भिडियो पनि हेर्नुहोला नेपालथोक साइडको। र मैले हुन त बीपी राजमार्ग सम्बन्धी धेरै भिडियो ल्याएको छौँ। किनभनेदेखि यो काठमाडौँतर्फबाट तपाईँको पूर्वतर्फ अर्थात् तराईसम्म जोड्ने यो बिपी हाइवे हो। यो बिपी हाइवे 2082 81-82 को भीषण बाढी पहिरोले तपाईँको क्षति एकदम तस नस बनाएको थियो यो बिपी राजमार्गलाई। करिब यहाँबाट नेपालथोकबाट चौकी डाँडासम्म चाहिँ 2081-82 को बाढी पहिरो, भीषण बाढी पहिरोले चाहिँ तस नस गरेको थियो। उक्त क्षेत्रमा चाहिँ अहिले काम धेरै भइरहेको छ। दर्शकबिनहरू, यसरी काम चाहिँ नियमित भइरहेको रहेछ। दर्शकबिनहरू, आजको भिडियो के कस्ता लाग्यो, सल्लाह सुझावसहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।